सम्पूर्ण साथीहरूमा नमस्कार, म ऋषि सापकोटा। आज हामी कुन हिमाललाई के नामले चिनिन्छ भनेर सूत्रै सूत्रको माध्यमबाट तपाईहरुलाई म जानकारी गराउन चाहन्छु। हामी हरेक बेलुका 8 बजे लाइभ आउँछौँ। योभन्दा अगाडिका महत्त्वपूर्ण भिडियो हेर्नु भएको छैन भने हेरिदिनु होला। लाइभमा जोडिनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर घन्टी बजाउनु होला। हामी हरेक बेलुका 8 बजे लाइभ आउँछौँ। तपाईलाई सजिलै सजिलो एकदमै सूत्रै सूत्रको माध्यमबाट म सिकाउनेछु। आज हामी हिमाल, कुन हिमाललाई के नामले चिनिन्छ है र धेरैचोटि लोकसेवा, शिक्षक सेवा विभिन्न प्रकारका भ्याकेन्सीहरूमा सोधेको छ, त्यो कुराहरू आज जान्छौँ। एकपटक पढेपछि फेरि पढ्न नपरोस् भन्ने मान्यता हो। ठिक छ, विलम्ब नगरिकन सुरु गरौँ। सबभन्दा पहिला हेर्नुहोस् है, प्रश्न नम्बर 1 मा के छ भन्दा जन्नु हिमाललाई, मकालु हिमाललाई के भनिन्छ? जन्नु हिमाल। हेर्नुहोस् है, मकालु, कालुलाई जहिले पनि जानु मेरो जानु मेरो कालु भन्छन् नि हो। म कालु, कालु आउँदा बित्तिकै जानु भनेर सम्झिनु, जन्नु हिमाल है। म कालुलाई के भनेर सम्झिने? जानु भनेर सम्झिने, जन्नु हिमाल। श्री अन्तु डाँडालाई के भनिन्छ भन्दा दिपेन्द्र शिखर। सम्झिने तरिका दिपेन्द्र अन्तै डाँडामा हेर्नुहोस् है, दिपेन्द्र अन्तै श्री अन्तु, अन्तलाई अन्तु भन्ने सम्झिन सक्छौँ। दिपेन्द्र शिखरलाई श्री अन्तु डाँडा, दिपेन्द्र कहाँ छ? डाँडामा छ, श्री अन्तै डाँडामा छ है, श्री अन्तै डाँडामा छ। दिपेन्द्र कहाँ छ? अन्तै डाँडामा छ, अन्तु डाँडा। दिपेन्द्र कहाँ छ? दिपेन्द्र कहाँ छ भन्दा श्री अन्तै डाँडामा छ। ए दिपेन्द्र कहाँ छ? श्री अन्तै डाँडामा छ, श्री अन्तै डाँडामा छ। ए दिपेन्द्र कहाँ छ भन्दा श्री अन्तै डाँडामा छ है। त्यसपछि अर्को हामीले हेर्छौँ जुगल हिमाललाई। जुगल हिमाललाई के भनिन्छ भन्दा जुगल हिमाललाई के भनिन्छ? भैरव टाकुरा। हेर्नुहोस् है, जुगल हिमाललाई के भनिन्छ? भैरव टाकुरा। जुगल हिमाललाई के भनिन्छ भन्दा भैरव टाकुरा भनिन्छ। जुगल हिमाललाई के भनिँदो रहेछ? भैरव टाकुरा। कसरी सम्झिने भन्दा टाकुराबाट गल हाल्ने, टाकुराबाट गल हाल्ने, गल भनेको जुगल है। टाकुराबाट चाहिँ के हाल्ने? गल हाल्ने। गल भनेको के रहेछ? जुगल है। टाकुराबाट के हाल्ने? गल हाल्ने है। टाकुराबाट के हाल्ने? गल हाल्ने, जुगल भनेर सम्झिनु है त। टाकुराबाट के हाल्छौँ? गल हाल्छौँ, जुगल। जुगललाई के भनिन्छ? टाकुरा भन्छ है। श्री अन्तो डाँडा, श्री अन्तो डाँडा भनेको के हो रे? श्री अन्तो डाँडा भनेको के हो रे? श्री अन्तो डाँडा भनेको के रहेछ? दिपेन्द्र शिखर। कसरी सम्झिने भन्दा दिपेन्द्र कहाँ छ? अन्तै डाँडामा छ। अर्को छ अमा दबलम। आमालाई चाहिँ हामीले के भन्छौँ? आमा भनेर बोलाउँछौँ। आमा के हुनुहुन्छ? लेडिज हुनुहुन्छ, छोरी मान्छे हुनुहुन्छ। अमा दबलमलाई के भनिन्छ? लेडिज पिक भनिन्छ। कसरी सम्झिने भनेको आमा भनेको के हो? लेडिज हुनुहुन्छ। आमा भनेको के छ? लेडिज हुनुहुन्छ। अमा दबलमलाई के भनिँदो रहेछ? लेडिज पिक भनिन्छ। हेर्नुहोस् है। अर्को छ अमा दबलमलाई चाहिँ अर्को के नामले भनिन्छ? Technical mountain. हेर्नुहोस् त, आमाले टेक्निकल लगाउनुहुन्छ, खाना पकाउने बेलामा टेक्निकल कुराहरू लगाउनुहुन्छ नि त होइन, टिमुर सिमुर हाल्ने, चट्ट मिठो बनाउने टक्क। आमा भनेको अमा हो। अमालाई के भनिन्छ? टेक्निकल माउन्टेन भनिन्छ है। अमालाई के भनिन्छ? टेक्निकल माउन्टेन भनिन्छ है। अमालाई के भनिन्छ? टेक्निकल माउन्टेन भनिन्छ। अमालाई के भनिन्छ? टेक्निकल माउन्टेन भनिन्छ है। कसरी सम्झिने भन्दा आमाले टेक्निकल कुराहरू लगाउनुहुन्छ, टेक्निकल लगाउनुहुन्छ। अमा दबलमलाई के भनिन्छ अरे? अर्को लेडिज पिक। अमा भनेको आमा, आमा जहिले पनि के हुन्छ? केटी। जुगल, जुगलबाट के हाल्छौँ? भैरव टाकुरा, टाकुरामा गल हाल्छौँ। दिपेन्द्र कहाँ छ? श्री अन्त्य डाँडामा छ, अन्त्य डाँडामा छ। जन्नु भनेको कसलाई भनिन्छ? जानु भनेर भनिन्छ। कसलाई भनिन्छ? कालुलाई भनिन्छ, म कालु है। अर्को छ अमा दबलमलाई अर्को चाहिँ अमा र उनको घाँटी। अमा र उनको घाँटीलाई चाहिँ के? अमा दबलम। अमा आउँदा बित्तिकै हेर्नुहोस् है, अमा आउँदा बित्तिकै लेडिज पिक, अमा आउँदा बित्तिकै आमाले टेक्निकल कुराहरू छ। अर्को अमा आउँदा बित्तिकै अमा र उनको घाँटी। हेर्नुहोस् है, अमा आउँदा बित्तिकै आमा सम्झिनुहोस्, अमा दबलम है। अमा र उनको घाँटी भनौँ भने पनि के रहेछ भन्दा अमा दबलम है। अर्को छ 7 नम्बरमा छ लामताङ। लामताङलाई के भनिन्छ? चिमोई शान्ति पर्वत। चिमोई शान्ति पर्वत। लामो टाङले चिमोटी शान्तिलाई भनेछ। लामो टाङ, लामताङलाई चिमोई कसलाई? शान्ति पर्वतलाई, चिमोई शान्ति पर्वत। लामो पर्वत हेर्नुहोस् है, लामो टाङले चिमोटी कसलाई? शान्तिलाई। लामो टाङ भन्दा बित्तिकै लामटाङ भयो, चिमोटी कसलाई? शान्तिलाई। कहाँ? पर्वतमा है। त्यसो सम्झिन सकिन्छ। अन्नपूर्णलाई के भन्छ? सहकालका देवता भनिन्छ। अन्नपूर्णलाई के भनिन्छ? सहकालका देवता भनिन्छ। सम्झने सूत्र कसरी रहेछ?
अन्न नै देवता हुन्। हेर्नुहोस्, अन्न भनेको जब हामी अन्न नभएपछि हामी होइन कसरी बाँच्न सकिन्छ र? त्यसकारण चाहिँ के हो? अन्न भनेको देवता हो। अन्न नै के हो? देवता हुन्। अन्न आउँदा बित्तिकै देवता सम्झिहाल्नु, सहकालका देवता। अन्न भनेको के हो? देवता हो। अन्न भनेको के हो? देवता हो। अन्न भनेको के रहेछ? देवता रहेछ। अन्न भनेको के रहेछ? देवता रहेछ। अन्न भनेको देवता, सहकालका देवता। हेर्नुहोस् है, अर्को चुरे पर्वतलाई अर्को के नामले चिनिन्छ भनेर सोध्छ, शिवालेख भनेर चिन्छ। सम्झने चुरे र शिवे भनेर चिन्छ। चुरे र शिवे एउटा के हुन्? साथीहरू हुन्। चुरे र शिवे के हुन्? साथी हुन्। चुरेलाई के भनिन्छ? शिवालेख पनि भनिन्छ। चुरे पर्वतलाई के भनिन्छ? शिवालेख पनि भनिन्छ। चुरे पर्वतलाई के पनि भनिन्छ? शिवालेख पनि भनिन्छ। लोत्सेलाई के भनिन्छ? दक्षिण चुचुरा। दक्षिण चुचुरा। लोत्सेलाई के भनिन्छ? दक्षिण चुचुरा है। सम्झने कुरा लोत्से, लोत्से, लोत्से भनेको दक्षिण चुचुरा। वारेन पावेल पिक भनेको चाहिँ उर्केमा पिक। वाउ भन्ने सम्झिनु, वाउ भन्ने सम्झिनु। वारेन पावेल पिकलाई ऊ भन्ने सम्झिनु। वाउ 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 भनेको चाहिँ के रहेछ? वा भनेको वारेन पावेल पिक, ऊ भनेको चाहिँ उर्केमा पिक। हेर्नु चाहिँ कस्तो सजिलो। वारेन पावेल पिकलाई के भनिँदो रहेछ भन्दा उर्केमा पिक। कसरी सम्झिने भन्दा वाउ भन्ने सम्झिने, वाउ सम्झिने है। वा भनेको चाहिँ वारेन पावेल पिक, ऊ भनेको चाहिँ उर्केमा पिक। हेर्नुहोस् है, अर्को छ 12 नम्बरमा। जासम्मलाई चाहिँ के भनिन्छ? पासाङ लामो चुली। जापासा भनेर सम्झना है। जासम्मलाई के भनिन्छ? पासाङ लामो चुली है, पासाङ लामो चुली। जासम्मलाई कसरी सम्झिने भन्दा पासाङ लामो चुली। कसरी सम्झिने भन्दा जापासा भनेर सम्झिने है। जासम्मालाई के भनिन्छ? पासाङ लामो चुली भनिन्छ। जासम्बालाई के भनिन्छ? पासाङ लामो चुली भनिन्छ। पासाङ लामो चुली भनिन्छ। जासम्बालाई के भनिन्छ? पासाङ लामो चुली भनिन्छ। कसरी सम्झिने भन्दा जापासा भनेर सम्झिने, जापासा। जासम्बालाई के भनिन्छ? पासाङ लामो चुली भनिन्छ। जासम्बालाई के भनिन्छ? पासाङ लामो चुली, जापासा भनेर। हेर्नुहोस् है, माछा पुस्रेलाई के भनिन्छ? कुमारी भनिन्छ। अब कसरी सम्झिने भन्दा जस्तै भर्जिन होइन, भर्जिन हिमाल पनि माछा पुस्रे। भर्जिन भनेको कस्तो भन्दा माछा पुस्रे हिमाल भनेको सुरुमा हेर्नुहोस् है, यो माछाको बाहिरी गर्भधारण हुन्छ, त्यो भित्र चाहिँ त्यो भालेको लिङ्ग प्रवेश गर्दैन कि, त्यही भएर के हुन्छ? कुमारी हुन्छ। जहिलेसुकै माछा भन्दा बित्तिकै के हो? बाहिरी गर्भधारण हुन्छ, त्यही भएर कुमारी हिमाल। हेर्नुहोस् है कसरी सम्झिने। माछा पुस्रेको के हुँदो रहेछ भन्दा बाहिरी गर्भधारण हुन्छ, त्यही भएर कुमारी हिमाल, कुमारी त्यो भर्जिन छ है, त्यो चाहिँ यसको भर्जिन तोडिएको छैन, यसरी सम्झिनुहोस्। जापासा भनेर सम्झनु, वाउ भनेर सम्झनु, वारेन पावेल पिकलाई ऊ भने उर्केमा पिक, लोत्से भनेको दक्षिण, चुरे र शिव के हुन्? साथी हुन्। अन्न भनेको के रहेछ? हाम्रो देवता रहेछ। लामो ताङ भइसकेपछि कसले चिमती भन्दा शान्तिले चिमती, चिमोई शान्ति पर्वत है त। माछा पुस्रे भनेपछि हामीले के सम्झेका छौँ भन्दा माछा पुस्रे, माछा पुस्रेलाई के भन्छ? कुमारी हिमाल। कसरी सम्झिने भन्दा माछा आउँदा बित्तिकै त्यो कुमारी हो, माछाको बिहे भएन है। महाभारत लेखलाई के भनिन्छ? लघु हिमाल भनिन्छ। भारतको नेपालको लागि लघु, भारत नेपालको लागि लघु। हेर्नुहोस्, भारत नेपालको लागि के हो? लघु हो, सानो, उल्टो सम्झौँ है त। महाभारत लेख भनेको चाहिँ लघु हिमाल। धौलागिरीलाई के भन्छ? सेतो। धौला धुनी, धौला धुनी धोएपछि सेतो भनेछ। हेर्नुहोस् है, धौला, धौला भनेको चाहिँ सेतो। धौला कपडा धोएपछि के हुन्छ? सेतो हुन्छ। कपडा धोएपछि के हुन्छ? सेतो हुन्छ। धौलागिरी भन्दा बित्तिकै सेतो हिमाल है। धौला कपडा धौला भनेपछि धोइसकेपछि के हुन्छ? सेतो हुन्छ। पिरामिड आकार भनेको दोर्जे लाक्पा हिमाल है। पिरामिड दोर्जे लाक्पाले बनायो। पिरामिड कसले बनायो? दोर्जे लाक्पाले। पिरामिड कसले बनायो? दोर्जे लाक्पाले बनायो। पिरामिड कसले बनाइदिएछ भन्दा दोर्जे लाक्पा हिमालले बनाइदिएको रहेछ है। पिरामिड कसले बनाइदियो भन्दा दोर्जे लाक्पा हिमालले बनाइदिएको रहेछ। पिरामिड कसले बनाइदिएको रहेछ भन्दा दोर्जे लाक्पा हिमालले है। अब त्यसपछि हामीले धौलागिरी धौलापछि धोइसकेपछि कस्तो हुन्छ? सेतो हुन्छ। महाभारत, महाभारत भनेको सानो छ हाम्रो लागि होइन, लघु। माछा भनेको कस्तो? कुमारी। जा भनेको जासम्बा भनेको के हो? जासम्बा भनेको चाहिँ के भन्दा जा पासा भन्ने सम्झ्यौँ, पासाङ लामो चुली। वाउ भनेर सम्झेका छौँ, वार्डेन पावेल पिक उरु केमा। लोत्से भनेको दक्षिण। चुरेको साथी के भन्दा चुरेको साथी शिवालेख। अन्नपूर्ण भनेको के रहेछ भन्दा देवता हुन्। अन्न भनेको हाम्रो के हो? देवता है। अन्नपूर्ण भनेको के हो? देवता है। अन्न भनेको के हुन्? देवता हुन्। लामोटाङ, लामोटाङ भयो चिमोटी भने चिमोई, चिमोई शान्ति पर्वत। अमा दबलम भनेको अमा भन्दा बित्तिकै अमा आउँदा बित्तिकै अमा दबलम यो आइहाल्यो है। त्यसपछि अर्को के हो भन्दा पिरामिड आकार। पिरामिड कसले बनायो भन्दा दोर्जेले बनायो। पिरामिड कसले बनायो? दोर्जेले बनायो। अर्को छ वेस्टर्न पिक भनेको चाहिँ नुबुचे, उही नबुचे, उही वेस्टर्न भनेको चाहिँ वेस्टर्न पिक भनेको उही हामी के हो नुबुचे, बुचे हौँ कि हामी है, उही हामी के रहेछौँ? बुचे रहेछौँ। उही बुचे भनेर सम्झिनु, उही बुचे। वेस्टर्न पिकलाई के भनिन्छ? नुबुचे भनिन्छ है। तपाईँलाई कस्तो लाग्यो? ल सम्झिनु सक्नुहुन्छ कि नै, सजिलो लाग्यो कि नै कमेन्ट गरिदिनु होला है। सानो छोटो भिडियो भयो, तपाईँलाई सम्झिन सक्नुहुनेछ। कुन हिमाललाई के नामले चिनिन्छ? मकालु, कालुलाई के भन्ने? जानु भनेर सम्झे। श्री अन्तु डाँडा, श्री अन्त्य डाँडाकोमा को गयो? दिपेन्द्र, दिपेन्द्र अन्त्य डाँडामा गएको छ। भैरव टाकुरा, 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 भैरव टाकुरलाई टाकुराबाट के हाल्ने? गल, जुगल। लेडिज पिक, लेडिज भनेको को? आमा हो, आमा डब्लम। टेक्निकल कुरा कसले गर्छ? आमाले गर्नुहुन्छ, आमा डब्लम। आमा र उनको आमा डब्लम। लामो टाङ भएको कसको हो? शान्तिको, शान्ति पर्वत, चिमुई शान्ति पर्वत। अन्न भनेको हाम्रो के हुन्? भगवान हुन्, देवता हुन्, सहाकालका देवता। चुरेको साथी के हो? शिवा हो, शिवालेख। लोच्छे भनेको के हो? दक्षिण चुचुरा। वाउ भनेर सम्झेका थियौँ। वार्डेन पावेल पिक भनेको उर्केमा पिक। जासम्बा भनेको के रहेछ? पासाङ लामो चुली, जा पासा भनेर सम्झेका थियौँ। जा पासा भनेको चाहिँ के रहेछ भन्दा पासाङ लामो चुली। माछापुच्छ्रे हिमाललाई के भनिन्छ? कुमारी। किन भन्दा माछाको गर्भधारण बाहिरी हुन्छ, त्यही भएर कुमारी हिमाल। महाभारत लेख, महाभारत आउँदा बित्तिकै लघुसँग बच्चा हो हाम्रो लागि, भारत के हो? बच्चा हो, लघु हो। धौलागिरी धौला भनेपछि कपडा धोइसकेपछि कस्तो भन्छ? सेतो मिल। पिरामिड कसले बनायो भन्दा दोर्जेले बनायो। उही कस्तो छ? बुचे समान। उही वेस्टर्न पिक भनेको के हो? नुबुचे हो। यसरी हामीले विभिन्न प्रकारका कुन हिमाललाई के नामले चिनिन्छ भनेर जान्न सकिन्छ। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? सबै साथीहरूले भिडियोलाई लाइक गरिदिनुहोस्, कुन टपिक्स गाह्रो लाग्छ कमेन्ट गरिदिनुहोस्। त्यसपछि हामी प्रत्येक दिन बेलुका भिडियो बनाउनेछौँ र लामो पनि भिडियो बनाउनेछौँ। तपाईँहरूले धेरै माया गरिदिएपछि भन्दै आजको सेसनबाट म बिदा हुन्छु। Thank you so much.